ओहो, मेरो सामान त बिक्दै बिकेन, अब चाहिँ सस्तो दिनु पर्यो, सस्तो दिएर सामानको मार्केट बढाउनु पर्यो या कस्टमर बोलाउनु पर्यो भन्ने सोच्नुहुन्छ भने हामी गलत सोच्दैछौँ। सस्तो दिनु मात्र सोल्युसन होइन, ठिक छ, तपाईँले आज सस्तो दिनु होला, भोलि तपाईँले भन्दा त्यो अर्को तपाईँको कम्पिटिसनमा आएको त अर्को कम्पिटिटरले चाहिँ सस्तो दियो भने के गर्ने? भोलि फेरि तपाईँले घटाउने प्राइस कहाँसम्म घटाउनुहुन्छ तपाईँले? त्यही भएर यो सस्तो दिनु मात्र सोल्युसन होइन, हामीले क्वालिटी त मेन्टेन गर्नै पर्यो, मेन भनेको क्वालिटी नै भयो। अनि अर्को कुरा चाहिँ हामीले म्याक्सिमम् केयर नगर्ने कुरा भन्छ के छ भने हामी भनेको एउटा नर्मल मिडल क्लासमा हुर्केको मान्छे हो, हामीले पैसावाला मान्छेहरू त्यस्तो ठुलो पैसावाला मान्छे देखेका छैनौँ, हामीले हाम्रै लेभलका मान्छेहरू मात्र देखिरहेका छौँ। अनि हामीलाई के लाग्छ भने यहाँ मान्छेहरूसँग चाहिँ पैसा छैन, पैसा पे गर्न खोज्दैनन्, सबै मिडल क्लासै छन् भन्ने सोच्छन्। तर यो कुरा हामीले बुझ्नु के पर्छ भने हामीभन्दा अर्को एउटा साइडमा चाहिँ पैसावाला मान्छे पनि छन् कि हामीले तिनीहरूलाई टार्गेट गरेर प्रोडक्टहरू उत्पादन गर्ने बेच्ने गर्नुपर्छ क्या। त्यो पैसावाला मान्छेले उनीहरूले मार्केटिङ गर्दा उनीहरूलाई क्वालिटी चाहिन्छ होइन, क्वालिटी चाहिन्छ, उनीहरूले पैसा पे गर्न उनीहरू तयार छन्। उनीहरूलाई टार्गेट गरेर यी पैसावाला मान्छेहरूलाई टार्गेट गरेर चाहिँ हामीले प्रोडक्टहरू उत्पादन गर्नुपर्ने हुन्छ। तर हामीले के गर्छौँ, हामीले हाम्रो वरपर भएका ती मिडल क्लासहरूलाई नै टार्गेट गर्छौँ, सामान बिकेन भन्छौँ अनि प्राइस घटाइरहन्छौँ हामीले। यो चाहिँ गलत हो है त। त्यही भएर सामान प्रोडक्ट उत्पादन गर्दा या सेल गर्दाखेरि कुनै सामानहरू बेच्दाखेरि तपाईँले धनी बन्नु छ, तपाईँको प्रोडक्ट राम्रो बनाउनु छ, तपाईँ एउटा ब्रान्डेड लेभलमा लानु छ भने तपाईँको टार्गेट भनेको ती पैसावाला व्यक्ति हुनुपर्छ। पैसावालाको ग्रुपलाई चाहिँ टार्गेट गरेर तपाईँले प्रोडक्ट उत्पादन गर्नुपर्ने हुन्छ है त। Thank you.